हामीले कस्तो शैक्षिक नीति, कस्तो शिक्षा प्रदान गर्छौँ भन्ने कुराले नै त्यो राष्ट्र र त्यो समाजको भाग्य भविष्य निर्धारित भएको हुन्छ। हाम्रो जस्तो देशमा त हामीले सबभन्दा धेरै गर्नुपर्ने लगानी शिक्षामा नै, जोड दिनुपर्ने विषय शिक्षा नै, नीतिमा सुधार गर्नुपर्ने विषय शिक्षामा नै छ। अहिले हाम्रो पार्टी र सरकारले पक्कै पनि शिक्षामा हामी लगानी अभिवृद्धिको कुरा पनि गरेका छौँ। शिक्षा नीतिमा आमूल सुधार गर्नुपर्ने आवश्यकताको कुरा गरेका पनि छौँ। शिक्षा नीति केही नयाँ ड्राफ्ट भएर तयार पनि भएको छ, तर हामीले घोषणापत्रमा हिजो चुनावको बेलामा भनेको कुरा अनुसार लगानी अभिवृद्धि हामीले अझै गर्न सकेका छैनौँ। जति लगानी शिक्षा क्षेत्रमा गर्नुपर्ने हो त्यो अझै पुगेको छैन। हामीले अझै जोड लगाउनु पर्ने आवश्यकता छ। नीतिगत सुधार जति गर्नुपर्ने हो त्यति सुधार अझै भएको छैन। हामीले त्यसमा अझै सुधार गर्नुपर्ने आवश्यकता छ। शिक्षालाई जति धेरै प्रचार गर्नुपर्ने, पक्कै पनि यस बीचमा शिक्षा मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट कोही पनि बालबालिका विद्यालय जानबाट वञ्चित नहुन् भनेर अनिवार्य रूपमा भर्ती गराउने एउटा अभियान पोहोर पनि परारदेखि पनि चलेकै छ। त्यसले राम्रो एउटा सन्देश पनि दिएको छ। तर अझै पनि हामीले नीतिगत सुधार र बजेट र लगानीमा सुधार गर्नुपर्ने आवश्यकता अझै पनि छ। मलाई आज यो कार्यक्रममा सहभागी भएर तपाईहरूको कुरा सुन्दै गर्दा र यहाँ सम्मान र पुरस्कार वितरणको एउटा प्रक्रिया अगाडि बढ्दै गर्दा तपाईहरूले मुटुमा नै समाउनु भएको छ, राष्ट्र विकासको मुटुमा समाउनु भएको छ। तपाईहरूलाई म विशेष रूपले बधाई भन्न चाहन्छु। यही नै हो, यहीँबाट सुरु हुन्छ देशको विकास र समृद्धिको नयाँ यात्रा, नयाँ युगको सुरुवात शिक्षामा सुधारबाट, शिक्षामा जागरणबाट, शिक्षामा लगानी अभिवृद्धिबाट मात्रै सुरु गर्न सकिन्छ। त्यसकारण आज ससाना भाइ बहिनीलाई पनि तपाईहरूले, आयोजकहरूले उत्प्रेरित गर्ने, प्रेरित गर्नको लागि सम्मान दिने, पुरस्कार दिने, मेडल दिने, प्रमाणपत्र दिने काम गर्न पार्टीको तर्फबाट, नेतृत्वको तर्फबाट जति सहयोग गर्न सकिन्छ तपाईहरूको यो प्रयासलाई सहयोग गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।